वृद्धहरूले सामाजिक सुरक्षा पाउन्, यी चाहन्छ। सुकुम्बासीहरू के चाहन्छन्? सुकुम्बासीहरू जमिन चाहन्छन्, उनीहरू आवास चाहन्छन्। किसानहरू के चाहन्छन्? किसानहरू समृद्धि चाहन्छन्। यो देश कृषि प्रधान देश हो, तर हामीले कृषि उपजहरू आयात गर्नुपर्ने अवस्था अहिले छ। यो अवस्थाले गर्दाखेरि किसानहरूको जीवन समृद्ध छैन, उनीहरूले दरिद्रताको जीवन व्यतीत गरिरहेका छन्। यहाँका लाखौँ युवाहरू बेरोजगार छन्। बेरोजगारीको कारणले गर्दाखेरि आफ्नो भूमि छोडेर चाहिँ विदेशमा पलायन हुनुपर्ने एउटा बाध्यता उनीहरूले भोगिरहेका छन्। त्यसकारण युवाहरू रोजगार चाहन्छन्। हाम्रा उद्योग व्यवसायहरू जो अहिले कोरोनाको कारणले गर्दाखेरि पनि र भ्रष्टाचारको कारणले गर्दाखेरि पनि उनीहरूको उद्योग व्यवसायहरू चाहिँ ठप्प छ। त्यो उनीहरू ऋणमा डुबेका छन्। कुनै पनि बेला यिनीहरू टाट उल्टिन सक्छन् र उनीहरूका सबै सम्पत्तिहरू चाहिँ लिलामीमा जान सक्छन्। यहाँ धेरै चिजहरू अहिले लिलामी गइ पनि रहेका छन्। यो स्थितिमा चाहिँ अहिलेको स्थानीय चुनावहरू हुन गइरहेको छ। त्यसकारणले यो परिस्थितिमा परिवर्तन, देशको जुन जनताको जीवन छ, जनताको जीवनमा एउटा परिवर्तन कसले ल्याउन सक्छ? नेपाली काङ्ग्रेसले, नेकपा माओवादी केन्द्रले अथवा कथित नेकपा यसले अथवा जसपा भन्ने पार्टीले वा लोसपा भन्ने पार्टीले वा स्वतन्त्र उम्मेदवारको रूपमा उठेका स्वतन्त्र उम्मेदवारहरूले अहिलेको चाहिँ परिस्थितिमा परिवर्तन कसले ल्याउन सक्छ? जनता परिवर्तन चाहन्छन्। जनता आफ्नो आकाङ्क्षा, आफ्नो सपना पुरा गर्न चाहन्छन्। त्यो कसले ल्याउन सक्छ? यो एउटा ठुलो सवाल यो निर्वाचनले दिनुपर्नेछ। यो सवालको जवाब तपाईँ हामीले दिनुपर्नेछ र हाम्रो जवाफ हो कि यो जनताको जीवनमा परिवर्तन केवल नेकपा एमाले मात्रै ल्याउन सक्छ। जनताको जीवनमा नेकपा एमाले नै परिवर्तन ल्याएको हो। हाम्रा वृद्ध वृद्धाहरूलाई भत्ता कसले दिएको हो? नेकपा एमाले। सामाजिक सुरक्षा महिलाहरू, अपाङ्गहरू, अशक्तहरू, पिछडेका समुदायहरूलाई कसले सामाजिक सुरक्षा दिएको, सामाजिक भत्ता दिएको? त्यो नेकपा एमाले। देशको विकासको पूर्वाधारहरू, पूर्व पश्चिम रेलमार्गको अवधारणा, जल यातायातको अवधारणा, देशको औद्योगिकरणको अवधारणा, देश स्मार्ट सिटीको अवधारणा कसले ल्याएको? नेकपा एमाले। देशमा शान्ति, सुरक्षा र स्थायित्व कसको नेतृत्वमा चाहिँ स्थापित भएको हो? देशका पृथकतावादीहरूलाई, देश टुक्राउन चाहने प्रवृत्तिहरूलाई कसले चाहिँ मूल धारमा ल्याएको हो? देशमा हिंसा र आतङ्क फैलाउने शक्तिहरूलाई शान्ति प्रक्रियामा र मूल धारमा कसले ल्याएको हो? नेकपा एमाले। त्यसकारणले अहिलेको परिस्थितिलाई नेकपा एमाले नै परिवर्तन गर्न सक्छ। नेकपा एमाले नै यो ऐतिहासिक जिम्मेवारी पुरा गर्न सक्छ। त्यसकारणले आदरणीय जनसमुदायहरू, यो ऐतिहासिक क्षणमा फेरि एउटा नयाँ जनादेशद्वारा यो देशको बागडोर नेकपा एमालेलाई दिन जरुरी छ। यो आजको इतिहासको आवश्यकता हो र यो आवश्यकतालाई हामीले यो स्थानीय निर्वाचनको माध्यमबाट पुरा गर्ने चाहिँ प्रतिबद्धता जाहेर गर्न जरुरी छ। मलाई लाग्छ यो दिशामा नेपाली जनताहरूले, यस नगरका नगरवासीहरूले पनि आजको परिस्थितिलाई, आजको दायित्वलाई हामीले बुझिसकेका छौँ। आजको यो र्यालीले पनि के कुरा प्रकट गरेको छ भने, के कुरा देखाएको छ भने, यो पालिकामा यहाँका सबै वडाहरूमा नेकपा एमालेको सरकार हुनेछ। नेकपा एमाले जुन नारा दिएको छ, जुन उद्देश्य अहिले निर्धारित गरेको छ, यो नगरमा पनि यहाँको पार्टीको नेकपा एमालेको नेतृत्वमा यहाँका जनताहरूले चाहिँ त्यसलाई चाहिँ पुरा गर्नेछन् र यो नगरमा पनि नेकपा एमालेको सरकारलाई स्थापित गर्नेछन् र त्यो सरकारले नै जनताका अपेक्षाहरू, सुशासनको, समृद्धिको र आफ्नो स्वाभिमानको रक्षाको जिम्मेवारी जनताको सरकार, यो नगरको सरकारले चाहिँ पुरा गर्नेछ। मलाई लाग्छ यो सङ्घर्षमा, यो प्रतिस्पर्धामा नेकपा एमालेको विजयी भइसकेको छ। आज देशव्यापी रूपमा नेकपा एमालेको पक्षमा जो जनउभार देखिएको छ, तपाईँ मेचीमा जानुहोस् अथवा महाकालीमा जानुहोस्, अघि भर्खरै महाकाली सुदूरपश्चिमबाट फर्कनुभएका हाम्रा उपाध्यक्ष कमरेडले भन्नुभयो कि ठुलो एमालेको पक्षमा एउटा जनलहर छ। तपाईँ पूर्वमा जानुहोस्, मेचीमा जानुहोस्, तपाईँ झापामा जानुहोस्, त्यहाँ नेकपा एमालेको चाहिँ लहर छ। त्यसैले सिङ्गो देश आज नेकपा एमालेमय भएको छ। त्यस कारणले हाम्रो जित सुनिश्चित छ। हाम्रो पार्टीले केही समय अगाडि देशव्यापी रूपमा एउटा सर्वेक्षण पनि गराएको थियो। अहिले नेपाली जनता के चाहन्छन्, कसको सरकार चाहन्छन् भन्ने एउटा सर्वेक्षण गरेको थियो र अहिलेको स्थानीय निर्वाचनको परिणाम के होला, कसले चाहिँ यो अभियानमा, यो आन्दोलनमा कसको विजय होला भन्ने कुराको एउटा सर्वेक्षण विज्ञहरूबाट हाम्रो पार्टीले गराएको थियो र त्यो सर्वेक्षणबाट के आएको थियो भने चाहिँ यो स्थानीय निर्वाचनमा नेकपा एमाले 2/3 स्थानमा विजय प्राप्त गर्नेछ। त्यो निष्कर्ष चाहिँ त्यो विज्ञहरूको थियो। तपाईँले यो जिल्लाको पनि कुरा हेर्नुभयो भने यो जिल्लामा कसको विजय होला, यो चितवन जिल्लामा जो लहर देखा परेको छ यसले पनि के देखाउँछ भने स्थानीय निर्वाचनमा नेकपा एमालेको जित सुनिश्चित छ। अत्यधिक बहुमतले, 2/3 बहुमतले नेकपा एमाले विजयी बन्नेछ भन्ने त्यो सर्वेक्षणले देखाएको छ। तर यहाँ त्यसैले हामीले अस्ति भरतपुरमा सुन्यौँ, हामीले देख्यौँ र हाम्रा प्रतिद्वन्द्वीहरू, यी कथित गठबन्धनवालाहरू आतङ्कित भएका छन्, उनीहरू निराश भएका छन् कि अबको यो निर्वाचनमा उनीहरूको पराजयलाई कसैले पनि रोक्न सक्दैन, नेकपा एमालेको विजयलाई कसैले पनि रोक्न सक्दैन। यो कुरा उनीहरूले बुझेका छन्। त्यसकारणले उनीहरूले अहिले जनतालाई धम्की दिइरहेका छन् र आफ्ना पिछलग्गुहरूलाई चाहिँ यो निर्वाचनमा जसरी पनि हुन्छ जित्नै पर्छ, त्यो धाँधली गरेर हुन्छ कि अथवा के गरेर हुन्छ, यो निर्वाचनमा एमालेलाई हराउनु पर्छ। यो गठबन्धन नै त्यसैको निम्ति भएको हो। जसरी नै हुन्छ एनी how नेकपा एमालेलाई हराऊ, त्यसको निम्ति यो गठबन्धन भएको हो। तर यहाँसम्म आइपुग्दाखेरि उनीहरू यो स्थानीय निर्वाचनमा उनीहरूको हार हुन्छ भन्ने कुरामा चाहिँ उनीहरूले बुझिसकेका छन्। त्यसैले उनीहरूले अहिले सार्वजनिक रूपमा, खुल्ला रूपमा, नाङ्गो रूपमा आफ्नो कार्यकर्ताहरूलाई, आफ्ना पिछलग्गुहरूलाई धाँधली भएर भनी तिमीहरूले चुनाव जित्नै पर्छ, यदि तिमीहरूले चुनाव जितेनौ भने केन्द्रीय सरकारबाट चाहिँ तिमीहरूलाई बजेट आउँदैन छैन। त्यो ढङ्गको एउटा धम्की, त्यो ढङ्गको प्रलोभन पनि उनीहरूले दिइरहेका छन्। जनताहरूलाई उनीहरूले भनिरहेका छन्, यदि गठबन्धन हार्यो भने ठुलो दुर्घटना तिमीहरूले बेहोर्नु पर्नेछ, ठुलो दुःख चाहिँ तिमीहरूले बेहोर्नु पर्नेछ जनताले भन्ने पनि उनीहरूले धम्की दिइरहेका छन्। यसले पनि के देखाउँछ भने नेकपा एमालेको यो स्थानीय निर्वाचनमा जित सुनिश्चित छ। त्यसैले उनीहरू अहिले षड्यन्त्रमा गएको हुनाले तपाईँ हामीले हाम्रो जितलाई सुनिश्चित गर्नको निम्ति, उनीहरूको षड्यन्त्रलाई चिर्नको निम्ति हाम्रो पङ्क्तिलाई धेरै माथिल्लो स्तरमा सचेत गर्नुपर्ने आवश्यकता छ। हामीले मतदान केन्द्र, मतपत्र, मतदाताहरूको सुरक्षा हामीले चाहिँ उच्च तहमा हामीले गर्न जरुरी छ। हामीले अहिलेको निर्वाचनमा यो कुराहरूलाई हामीले ध्यानमा दिएनौँ भने उनीहरूले धाँधली गर्न सक्छन्। यहाँ थुप्रै घटना अहिले घटिरहेका छन्, घटाइरहेका छन् उनीहरूले, र यो घटना घटाएर उनीहरू यो चुनावलाई नै चाहिँ स्थगित गर्ने षड्यन्त्रमा पनि उनीहरू छन् र स्थगित गर्न सकेनन्, यसलाई उनीहरूले चाहिँ पछाडि धकेल्न सकेनन् भने धाँधली गरेर भए पनि चुनावलाई जित्ने, मतपेटिकाहरू साटेर भए पनि यो चुनावमा चाहिँ नेकपा एमालेलाई हराउने षड्यन्त्रमा उनीहरू लागेका छन्। त्यसकारणले यो षड्यन्त्रबाट पनि हामी चनाखो हुन जरुरी छ र यो नगरपालिकामा पनि हाम्रा पार्टीका युवाहरू, यहाँका स्वयंसेवक दस्ताहरू हाम्रो मतपत्रको, हाम्रा मतदाताहरूको मतपेटिकाको सुरक्षाको निम्ति उच्च तहको सतर्कता, उच्च तहको चाहिँ आफ्नो शक्तिलाई चाहिँ सङ्गठित गर्नुपर्ने आवश्यकता छ। म अन्तिममा यिनै सुझावहरू राख्दै पार्टी केन्द्रको तर्फबाट यहाँ नगरमा उठ्नुभएका हाम्रा मेयर, उपमेयर र 13वटा वडाका उम्मेदवारहरू, अध्यक्ष लगायत अरू उम्मेदवारहरू सबैलाई म विजयको अग्रिम बधाई दिन चाहन्छु। किन हामी विजयी भइसकेका छौँ। खालि अब त्यो विजयलाई हामीले रक्षा गर्नको निम्ति हाम्रो सतर्कता बढाउनु पर्ने आवश्यकता छ। म यस नगरका उम्मेदवारहरूलाई पार्टी केन्द्रको तर्फबाट त्यसैले विजयको अग्रिम शुभकामना म दिन चाहन्छु। 30 गते पक्कै पनि चाहिँ 30 गतेको मतदानको परिणाम हाम्रो विजयमा नै प्रकट हुनेछ र त्यो विजयको उत्सवको रूपमा फेरि पनि हामी यस प्राङ्गणमा उपस्थित हुनेछौँ र विजयी उम्मेदवारहरूलाई एउटा शुभकामना समारोह, बधाई समारोहको रूपमा चाहिँ हामी फेरि यहाँ जनसभा गर्नेछौँ। आज हामीले यो चुनावी सभाको रूपमा हामीले गऱ्यौँ। अब बधाई र शुभकामना सभाको रूपमा हामी फेरि पनि चाहिँ यस राप्ती नगरमा हामीले बधाई समारोह मनाउनेछौँ भन्ने विश्वास व्यक्त गर्दै म यस नगरका सबै नगरवासीहरूलाई पनि शुभकामना दिन चाहन्छु। यो नयाँ वर्षले, 2079 को नयाँ वर्षले तपाईँहरूको यो नगरको प्रगति र यो नगरको चाहिँ उन्नति चाहिँ ल्याओस्, सफलता ल्याओस् भन्ने शुभकामना सहित बिदा हुन्छु। धन्यवाद।
धन्यवाद। म यसै गरी नेकपा एमाले चितवन पार्टी कमिटीका अध्यक्ष कमरेड रामप्रसाद नेउपानेलाई आसन ग्रहणको लागि हार्दिक आग्रह गर्दछु। यसै गरी म अहिले तपाईँहरूको बिचमा 83 वर्षीय एकजना पाका बा हामीसँग हुनुहुन्छ, नरध्वज गुरुङ। उहाँ नेकपा एमालेको यस अभियानमा, नेकपा एमालेको यस अभियानमा सहभागी भएर प्रमुख अतिथि कमरेड हामी बिचबाट बिदा भएर अर्को कार्यक्रममा उपस्थित हुनका लागि बिदा हुँदै हुनुहुन्छ। म उपाध्यक्ष कमरेडलाई तालीले हार्दिक धन्यवाद ज्ञापन गरिदिनु हुन र धेरै धेरै कृतज्ञता ज्ञापन गरिदिनु हुन हार्दिक आग्रह गर्दछु। गडगडाट तालीले विदाई गरिदिनु हुनका लागि पनि म हार्दिक आग्रह गर्दछु। म कलाकार भाइ बहिनीहरूलाई तयारी अवस्थामा रहनका लागि हार्दिक आग्रह गर्दछु र यसै बिचमा 83 वर्षे जमदार बा हुनुहुन्छ हामीसँग। उहाँ पहिला नेपाली काङ्ग्रेसलाई समर्थन गर्नुहुन्थ्यो। उहाँ बुद्धिस्ट, बुद्धको अनुयायी पनि हुनुहुन्छ र उहाँलाई यो शान्ति ल्याउने पार्टी नेकपा एमाले रहेछ भन्ने लागिसकेपछि धेरै वर्ष अगाडि, दशौं वर्ष अगाडिदेखि उहाँ नेकपा एमालेमा समाहित पनि हुनुभएको थियो र आज यस सभामा आफ्नो कविता प्रस्तुत गर्न लागिरहनु भएको छ। 83 वर्षे जमदार बालाई म यस मञ्चमा हार्दिक आमन्त्रण गर्दछु र आफ्नो सारगर्भित कविता यहाँ प्रस्तुत गरिदिनका लागि हार्दिक हार्दिक आग्रह गर्दछु। कमरेड नरध्वज गुरुङ, हामी सबैले चिन्ने गरेको जमदार बा।
मौका दिएकोमा धेरै धेरै धन्यवाद छ। उपस्थिति सम्पूर्ण बेचमा उपस्थित आदरणीय महानुभावज्यूहरू, सम्पूर्ण उपस्थित सम्पूर्णलाई खराङ खुरुङ गरेर धेरै टाइम खर्च नगरिकन आफ्नो तर्फबाट नमस्कार गर्न चाहन्छु। मेरो स्वागत वचन सबैले मनोनित गरी आफ्नो मनले मेरो साथ साथमा गाइदिएमा म धन्यवाद टक्राउँछु। कोही कुना काप्चीतिर यसो नाच दिएमा पनि म धेरै खुसी हुनेछ अनि नाच दिएमा अति राम्रो पनि छ। यो स्वागत भजन सबैको लागि हुन्, अतिथिज्यूहरूको लागि मात्र होइन। यो चुनाव अतिथिज्यूहरूको भन्दा जनताको धेरै जोस हुनुपर्छ। जनताकोले जिताउने हो, अतिथिज्यूहरूले जिताउने होइन। जय बुद्ध भगवान। स्वागतम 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 शुभ स्वागतम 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 शुभ स्वागतम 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 भन्दाखेरि आफ्नो हातको झन्डाहरू यसै हिलाइदिएमा अति राम्रो हुनेछ। प्रथम स्वागत शान्तिका नाये भगवान बुद्धलाई, दोस्रो स्वागत आए सारा विश्व शान्तिलाई, स्वागत गर्छौ सबैलाई गौरव पहिलाई, उपस्थिति आदरणीय अतिथि सबकोलाई, उपस्थिति आदरणीय सबैलाई स्वागत गर स्वागतम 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 शुभ स्वागतम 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 शुभ स्वागतम। शान्तिको क्षेत्र नेपालको लुम्बिनी अमर मन, आए साले शान्ति हुन्छ हामी सबको मन, स्वागत गर्छौ सबैलाई एकता हुनलाई, मानन गाह्रो विश्व शान्ति ज्ञान गुणलाई, मानन गाह्रो विश्व शान्ति ज्ञान गुणलाई, स्वागतम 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 स्वागत स्वागतम स्वागतम शुभ स्वागतम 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 शुभ स्वागतम। स्वागत गर्छौ सबैलाई एकता हुनलाई, विश्व शान्ति कामना हाम्रो बधाई सबको लागि, स्वागत गर्छौ सबैलाई अतिथि वर्गलाई, शान्तिको कामना हाम्रो बधाई सबको लागि, स्वागतम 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 शुभ स्वागतम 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 शुभ स्वागतम। मेरो दुईटा एउटा नारा सबैले मान्यता दिनुहोला। म भन्छु बोर्ड केमा भन्नुहोला सूर्यमा, जित कसको भन्दाखेरि के भन्नुहोला एमालेमा है। बोर्ड केमा, बोर्ड केमा, बोर्ड केमा, जित कसको, जित कसको, जित कसको। जय। नमस्कार।
धन्यवाद जोसिलो हाम्रो 83 वर्षीय वृद्ध बुवालाई। अब सांस्कृतिक प्रस्तुति गरिदिन राष्ट्रिय सांस्कृतिक मञ्चका महासङ्घ नेपालका कलाकार भाइ बहिनीहरूलाई हार्दिक आग्रह गर्छु।
चौधरी भाइ बहिनीहरूको पनि नृत्य तपाईहरु सामु प्रस्तुत गर्दैछौँ। तर यति बेला म नेकपा एमालेका उपाध्यक्ष उपमेयर पदका उम्मेदवार कमरेड मेनुका पाठकलाई आफ्नो प्रतिबद्धता राखिदिनका लागि हार्दिक आग्रह गर्दछु।
कमिटीका उपाध्यक्ष आदरणीय रामबहादुर थापाज्यू, यस कार्यक्रमका विशिष्ट अतिथि आदरणीय पूर्व अर्थमन्त्री सुरेन्द्र पाण्डेज्यू, उहाँहरू यहाँबाट बिदा भइसक्नु भएको छ, उहाँहरूलाई हार्दिक श्रद्धा अर्पण गर्न चाहन्छु। पार्टी केन्द्रीय कमिटीका विशिष्ट अतिथि, पार्टी केन्द्रीय कमिटीका सदस्य, स्थायी कमिटीको सदस्य, हामी सबैका महिला नेत्री, हिजो आन्दोलनकालमा टाउकोले भन्ने बेलादेखिबाट कालो मोसो र जुत्ताको माला लाएर यो पार्टीको अगुवाई गर्ने चितवन जिल्लाबाट मेरी प्यारी दिदी, आदरणीय दिदी, नेता दिदी सीता पौडेलज्यू, यस कार्यक्रममा उपस्थित केन्द्रीय कमिटीको सदस्य, नगरपालिकाको नगर प्रमुख, यो नगरपालिकालाई सामाजिक विधामा प्रथम बनाउन सफल आदरणीय दिदी महिला नेत्री प्रभा बरालज्यू, केन्द्रीय कमिटीका सदस्यज्यूहरू, पार्टी प्रदेश कमिटीको सदस्य, राप्ती नगरपालिकाका उपप्रमुख आदरणीय नेता, जनप्रिय नेता, लोकप्रिय नेता इमान सिंह लामाज्यू, मैले सम्बोधनलाई अलिकति छोट्याएर पार्टी प्रदेश कमिटीका सदस्य कमरेडहरू, जिल्ला कमिटीका सदस्य कमरेडहरू, जिल्ला परिषद कमिटीका सदस्य कमरेडहरू, नगर कमिटीका अध्यक्ष कमरेड, नगर कमिटीका सम्पूर्ण पदाधिकारी कमरेडहरू, राष्ट्रिय युवा सङ्घको इन्चार्ज एवं अध्यक्ष कमरेड, यहाँ उपस्थित तपाई सम्पूर्ण नेकपा एमालेलाई विजय गराउनको निम्ति उपस्थित आदरणीय नेकपा एमालेका शुभचिन्तक, सङ्गठित सदस्य, बुवा आमा, दाजुभाइ तथा दिदीबहिनीहरू, पत्रकार बन्धुहरू, सुरक्षाकर्मीहरू, फोटोग्राफरहरू र यहाँ राष्ट्रिय जनसांस्कृतिक मञ्चका कलाकार प्यारा भाइ बहिनीहरू र हाम्रो आदरणीय श्रद्धेय नेता जेपी भेटवालको धर्मपत्नी मेरो प्यारी दिदी हिरा हरिमाया भेटवालज्यू र तपाईँ सम्पूर्णमा मेरो राप्ती नगरपालिकाको उपमेयरको तर्फबाट हार्दिक हार्दिक अभिवादन टक्राउन चाहन्छु, स्वीकार गर्नुहोला। हामी चुनावी मैदानमा छौँ। एक हिसाबले हामीले चुनाव जितिसकेका छौँ, किनभने नेकपा एमाले पार्टी यस्तो पार्टी हो, यस्तो पार्टी हो जसले वृद्ध बुवा आमाहरूलाई सम्मान गरेको छ, जसले विधवा दिदीबहिनीहरूलाई सम्मान गरेको छ, जसले युवाहरूलाई रोजगारीको निम्ति व्यवस्थापन गर्नको निम्ति प्रयत्न गरेको छ। आफूले रोजगारीको व्यवस्थापन गर्न नसकिन्जेल अन्तर्राष्ट्रिय श्रम सम्झौताहरू गराएर भने पनि युवाहरूलाई रोजगारीको व्यवस्थापन गर्न प्रयत्न गरिरहेको छ। नेकपा एमाले यस्तो पार्टी हो, यहाँ धेरै सङ्ख्यामा वृद्ध बुवा आमाहरूले सहयोग गर्नुभएको पार्टी, ठुलो सङ्ख्यामा महिलाहरूको उपस्थिति भएको पार्टी, ठुलो सङ्ख्यामा युवाहरूको उपस्थिति भएको पार्टी, विद्यार्थीहरूको पनि समूह ठुलो भएको पार्टी र यस्तो पार्टी भएको कारणले गर्दा यो नेकपा एमाले पार्टीको हरेक सङ्गठित सदस्यले हरेक जनताको मर्म र भावना अनुसार उहाँहरूलाई दुःख परेको बेलामा, अप्ठ्यारो परेको बेलामा मलम लगाउने, चराएका घाउहरूमा मलम लगाउने पार्टी भएको नाताले गर्दाखेरि ठुलो पार्टी भएको हो। त्यसले गर्दाखेरि हाम्रो जित निश्चित छ। हामीले थुप्रै कामहरू गर्नु छ। हाम्रो राप्ती नगरपालिकामा सामाजिक विधामा प्रथम बनाउन सफल यो राप्ती नगरपालिकाको वर्चस्वलाई कायम राख्नु छ। हामीले गर्ने कामहरूमा अधुरा कामहरूलाई पुरा गर्नु छ। हामीले 5 वर्षसम्म गर्दै आएको काम हामी हरेक चोक चोकमा जाँदाखेरि यहाँसम्म पिच भएन, यहाँसम्म ढलान भएन, यहाँ यो भवन भएन भन्ने गुनासाहरू व्यापक रूपमा आएका छौँ।
पहिला हामी त्यसलाई अधुरा कामहरूलाई पुरा गर्न लाग्नेछौँ। त्यस पछाडि हामी समृद्ध राप्तीको परिकल्पना गर्नको निम्ति हामीले अति आवश्यक आवश्यकताहरू शिक्षाका, कृषिका, यहाँका पूर्वाधारका, स्वास्थ्यका हरेक खालका समस्याहरू, जनताको दिन दैनिक गुजाराका समस्याहरू, यहाँका बिरामीहरूको उपचारको समस्याहरू, यहाँको अल्प अपाङ्ग, यहाँका चाहिँ फरक क्षमता भएकाहरूको समस्याहरू, हरेक समस्याको समाधान गरेर अगाडि बढ्नु छ। आदरणीय जनसमुदायहरू, राप्ती नगरपालिका तल 9वटा वडाहरू चाहिँ तराई र माथि 4वटा वडाहरू पहाडी वडाहरू रहेका छन्। यी पहाडी वडाहरू यहाँ चाहिँ पहाडी वडाहरूमा लाली गुराँस फुल्छ र तर लालुपाते फुल्छ। त्यसले गर्दाखेरि त्यस्तै गरी हामीले यहाँका वडाहरूलाई, तलका वडाहरूलाई यहाँको ग्रिन सिटीमा लैजानु छ भने पहाडका वडाहरूलाई हामीले पहाडी सिटीमा परिवर्तन गर्नु छ। त्यहाँका अशिक्षित दिदीबहिनीहरूलाई त्यहाँको चेतनाको विकास गर्नु छ, यहाँको भन्दा बेसी लगानी गर्नु छ हामीले। त्यहाँका बालबालिकाहरूलाई यहाँको बालबालिका सरह टन्न खाएर पढ्ने वातावरणको सिर्जना गर्नु छ हामीले। हामीले राप्ती नगरपालिकाको सिरानमा रहेको लोथर खोलाको ड्याक निर्माण गर्नको निम्ति 4 अरब रुपियाँको सम्झौता भइसकेको छ। 6 मिटर चौडाइ र 6 मिटर उचाइ भएको ड्याक निर्माण गर्दैछौँ र त्यसको टेन्डर पनि आह्वान भइसकेको छ। हामीले सिरानमा रहेको खोलाको संरक्षण गर्दैछौँ। हामीले वन्यजन्तु संरक्षण गर्नको निम्ति कङ्क्रिट वाल बनाइसकेका छौँ र बाँकी ठाउँमा बनाउनेछौँ र यावत जनताका समस्याहरू समाधानको निम्ति हामीले प्रयत्न गरिरहेका छौँ र गर्नेछौँ पनि। अब तपाईँहरूलाई एकदम जिज्ञासाको विषय लाल पूर्जाको कुरा अलिकति गर्न चाहन्छु। हामीले हाम्रो कार्यकालमै लाल पूर्जा वितरण गरेर यही हातले जाने भन्ने सङ्कल्प गरेका थियौँ। चानसबास सरकार परिवर्तन भयो र हामीले गर्न लागेका कामहरू आएका अमिनीहरूलाई रोकेर राख्नु पर्यो र हाम्रो काम स्थगित भयो र हाम्रो त्यो जुन समिति गठन गरेको त्यसको विघटन भयो, सरकार विघटन भएपछि हामीले तथापि यस्ता परिस्थितिमा पनि तपाईँहरूको लाल पूर्जा दिनको निम्ति, भूमिहीन र सुकुम्बासीहरूलाई लाल पूर्जा दिनको निम्ति वडा वडामा वडा अध्यक्षज्यूहरूले त्यो लगतलाई सङ्कलन गर्ने काम गर्नुभएको छ, कम्प्युटराइज गरेर राख्नु भएको छ। अब हाम्रो सरकार आएपछि यिनै हातहरूले तपाईँहरूलाई लाल पूर्जा सुम्पने प्रतिबद्धता पनि हामी गर्दछौँ। त्यो सँगसँगै हामीले थुप्रै कामहरू गर्नु छ। हाम्रो राप्ती नगरपालिकामा सामाजिक विधामा प्रथम भएको नगरपालिकालाई यहाँका सामाजिक क्षेत्रका, यहाँका के धनी, के गरिब, के दुखी, कुनै जात, कुनै धर्म, कुनै चिजको पनि हामीले भइरहेका यहाँको असमानताहरूलाई हटाएर समतामूलक समाज, चरित्रवान समाज निर्माण गर्न पनि हामी प्रयत्न गर्नेछौँ। थुप्रै कुराहरू गर्दै हामीले यहाँ भएका हाम्रो कार्यकालमा अपुरा कामहरू सँगसँगै, अधुरा कामहरू सँगसँगै भइपरि आउने समस्याहरूलाई समाधान सम्बोधन गरेर अगाडि बढ्दै, भइपरि आउने समस्याहरूलाई सम्बोधन गरेर अगाडि बढ्दै सृजनात्मक र नयाँ काम, रचनात्मक काम गरेर पनि अगाडि बढ्नु छ। त्यसमा हाम्रो नेकपा एमालेको सरकार हुँदाखेरि हाम्रा मनमोहन अधिकारी कमरेडले 100 रुपियाँ दिएर दिनुभएको वृद्ध भत्ता सुरु गरेको जस्तै गरी हामीले एउटा उद्योग सञ्चालन गरेर यहाँका 100-150 युवाहरूलाई रोजगारीको व्यवस्थापन गरेर हामीले बाहिरिने प्रतिबद्धता पनि यहाँहरू समक्ष म राख्न चाहन्छु। आदरणीय जनसमुदायहरू, हाम्रो राप्तीका थुप्रै राष्ट्रिय कुराहरू गर्ने अग्रज नेताहरू हुनुहुन्छ। यहाँहरूलाई समयको अभाव छ, चर्को घाम लागिरहेको छ। त्यसले गर्दाखेरि म आफ्नो मैले घोषणापत्रमा लेखेका, हाम्रो पार्टीले घोषणापत्रमा लेखेका कामहरू 5 नम्बरको वडा अध्यक्ष हुँदाखेरि मैले लाल पूर्जा मात्रै दिन बाँकी राखेका छौँ। हाम्रो वडा समितिले लाल पूर्जा मात्रै दिन बाँकी राखेका छौँ र अरू नयाँ नयाँ विकासका कामहरू त दिनदिनै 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 थपिँदै जान्छ। हामीले त्यसलाई बन्द गर्न सक्दैनौँ। त्यसो भएको हुनाले अरू कुराहरू केन्द्रीय नेताहरूलाई, अरू प्रदेश कमिटीका नेताहरूलाई राख्ने समय समर्पण गर्दै यहाँहरूले अपेक्षा गरेको नगरपालिका, सुखी नगरपालिका राप्ती र समृद्ध राप्तीको निम्ति हामी अथक प्रयत्न गर्नेछौँ भन्ने प्रतिबद्धताको साथमा मेरो छोटो भनाइलाई अन्त गर्छु। हस्, धन्यवाद, अभिवादन।
सम्पूर्ण पछाडि ट्र्याक्टरमा र्यालीको रूपमा आउनुहुने वडा नम्बर 10, 11, 12, 13 का कमरेडहरूलाई व्यवस्थितसँग भित्र कार्यक्रम स्थलमा।
धेरै विषयहरू म तपाईहरुको बीचमा राख्न चाहन्न। यहाँहरूलाई थाहा छ, यो राप्ती नगरपालिकाको विकासको अभियानमा हामीले छुटाउनै नहुने एउटा नाम हो। यो पूर्व चितवनको विकासको अभियानमा एउटा छुटाउनै नहुने व्यक्तित्व जेपी भेटवाल अहिले हाम्रो बीचमा हुनुहुन्न। उहाँको धर्मपत्नी यही हाम्रो बीचमा हुनुहुन्छ। तर जेपी भेटवालको पार्थिव शरीर यहाँ हामीसँग नभए पनि म उहाँलाई स्मरण गर्न चाहन्छु। उहाँले छोडेका छापहरू, उहाँले विकास निर्माणमा जुन गोरेटो बनाउनु भयो, जुन अभियान सुरुवात गर्नुभयो, यो पूर्व चितवनलाई जोगाउन विशेष गरी यो लोथर ट्याक निर्माणको अभियान र यहाँका अन्य बस्तीहरूमा उहाँका छापहरू अहिले पनि अमिट छन्। त्यसकारणले म कमरेड जेपी भेटवालप्रति श्रद्धा सुमन व्यक्त गर्न चाहन्छु। आदरणीय जनसमुदायहरू, म धेरै विषयहरू तपाईहरुको बीचमा राख्न चाहन्न। तपाईहरुलाई थाहा छ, हामीले हाम्रा उम्मेद्वारहरू खडा गरेका छौँ। हामीले यो 16 वडामा हामीले जनप्रिय वडा अध्यक्ष सहितको टिम खडा गरेका छौँ। जनप्रिय उम्मेद्वारहरू हामीले खडा गरेका छौँ। मेयर र उपमेयरमा तपाईहरुले चाहेका व्यक्तित्वहरूलाई खडा गरेका छौँ। यो टिमलाई गठबन्धनले पनि यहाँ उम्मेद्वार बनाएको छ। यो विशेष गरी परमादेशी गठबन्धनले नेपाली राष्ट्रवादी जनताका विरुद्ध, नेपालको राष्ट्रियताको आन्दोलनको अगुवाई गरिरहेको नेकपा एमालेका विरुद्ध यहाँ गठबन्धनले उम्मेद्वार खडा गरेको छ। हाम्रो संविधानले, हाम्रो कानुनले भनिरहेको छ, नेकपा एमाले अगुवाई गर्यो। हामीले हिजो जनप्रतिनिधि महिलाहरू हुन्थेनन्, हामीले भन्यौँ नेकपा एमाले कि अहिले राष्ट्रपति हुनुहुन्छ, हिजो एमालेकी नेत्री हुनुहुन्थ्यो विद्या भण्डारी, उहाँको अगुवाईमा हरेक स्थानीय तहको निर्वाचनमा एकजना दलित महिला र एकजना महिला अनिवार्य हुने गरी व्यवस्था गरेर मेयर र उपमेयर मध्ये एउटा जनप्रतिनिधि, दुई प्रमुख पदहरूमध्ये एउटा प्रमुख पदमा महिला हुनुपर्छ भनेर उद्घोष गर्यो, त्यो व्यवस्था गर्यो। तर मैले सुने यहाँ एउटा परमादेशी गठबन्धनले त्यो कानुनको धज्जी उडाउँदै मेयर र उपमेयरमा कुनै महिला व्यवस्था गरेन। महिला दिदीबहिनीहरूलाई म सोध्न चाहन्छु, त्यो कानुनको धज्जी उडाउने परमादेशी गठबन्धनलाई भोट हाल्ने कि नेकपा एमालेका उम्मेद्वार गोविन्द कणेल र मेनका पाठकलाई मेयर र उपमेयरमा र अन्य वडा अध्यक्षहरूलाई भोट हाल्ने, यो निर्णय गर्नुहोस्। नेकपा एमाले जुन अभियानको सुरुवात गर्यो, जुन नेपाली महिला दिदीबहिनीहरूको हक हितका निम्ति अभियान सुरुवात गर्यो, त्यसको अगुवाई अहिले पनि गरिरहेको छ। नेकपा एमालेलाई यस मानेमा भोट हाल्नुहोस्। यो देशमा सङ्कट परिरहँदा, यो देशमा भारतले नाकाबन्दी गरिरहँदा, नाकाबन्दी भन्न नसकेर सत्तामा बसेका पार्टीहरू चुप्प लाएर बसिरहँदा नेकपा एमालेका नेता केपी ओली जब प्रधानमन्त्री भन्नुभयो संसदमा उभिएर हाम्रो देशमाथि गरिएको थिचोमिचो यो अत्याचार नाकाबन्दी फिर्ता लिन्छौ भने बल्ल म भारत भ्रमण आउँछु, नत्र भने म नेपाली जनतालाई दुःख दिने देशको भ्रमण गर्दिन। बाध्य भएर भारतले नाकाबन्दी फिर्ता लियो। त्यो आँट र साहस भएको नेतृत्व कमरेड केपी ओलीको विकास र समृद्धिको अभियानलाई भोट हाल्ने कि बनाउने चिजलाई भोट हाल्ने कि देश बनाउने अभियानलाई सहयोग गर्ने कि युवाहरूको समृद्धिको सपनालाई साकार पार्ने, नेपाली जनताको समृद्धिको सपनालाई साकार पार्ने पार्टीलाई भोट हाल्ने कि जनताका विरुद्ध षड्यन्त्र गर्ने, कम्युनिस्ट आन्दोलनलाई छेदविच्छेद बनाउने, देश निर्माणको अभियानमा लागिरहेको शक्तिलाई कमजोर बनाउन भनेर पार्टी फुटाल्ने तत्त्वलाई सहयोग गर्ने, यो आदरणीय जनसमुदायले निर्णय गर्नुपर्नेछ। मैले राप्तीमा देखेँ, मैले चितवन जिल्लाको राप्तीमा आउँदा गौरव हुन्छ, प्रभाजी र इमानजीको यहाँ टिम छ। तपाईँ अहिले पनि हेर्न जानुहोस्, महानगरमा झन्डै 500 करोड बजेट छ, 500 करोड भरतपुर महानगरमा 500 करोडको बजेट छ, त्यहाँ एउटा भवन बन्न सकेन। तपाईँको नगरपालिका अहिले कस्तो बन्दैछ? तपाईँ एउटा मन्त्रालय भन्दा बढी व्यवस्थित बन्दैछ। यो संकल्प, यो आँट कसले गर्यो? यो टिमले गर्यो, यो टिम नेकपा एमाले गर्यो। त्यस कारणले यो राप्ती बनाउने कुरा, राप्तीको समृद्धिको कुरा, राप्तीको जनताको सुख दुःखको कुरा नेकपा एमाले मात्रै गर्न सक्छ। यो 5 वर्षमा मेयर साहबले गरेको सेवा, यो 5 वर्षमा उपमेयर साहबले गरेको सेवा तपाईँ सम्झिनुहोस् त। कोभिडमा जनताको व्यवस्थापनमा, जनतालाई उपचार गर्ने लैजाने सन्दर्भमा आफ्नो ज्यानको प्रवाह नगरिकन यहाँका जनप्रतिनिधिहरूले अहोरात्र खट्नुभयो। त्यो कुराको सम्मान गर्नलाई नेकपा एमालेलाई भोट हाल्ने कि नहाल्ने? त्यस कारणले म भन्न चाहन्छु, म विशेष गरी युवाहरूलाई भन्न चाहन्छु, हामी एकछिनको लैलैमा लागेर, एकछिनको लैलैमा लागेर हामी गलत ट्र्याकमा पऱ्यौँ भने हामी फेरि 5 वर्ष दुःख पाउँछौँ। हामीले 5 वर्ष दुःख पाउँदा, हाम्रो नगरपालिका 5 वर्ष पछि पर्दा त्यसले 15 वर्ष हान्छ, एउटा पुस्तालाई हान्छ। त्यस कारणले म अनुरोध गर्न चाहन्छु, यो राप्तीको समृद्धिका निम्ति नेकपा एमाले बाहेक अर्को विकल्प छैन। भेटवालको विरासत, यहाँहरू नेताहरूको विरासत तपाईँहरूलाई सम्झना छ। प्रदेश मन्त्री यहाँ दावा दोर्जे लामा हुनुहुन्छ। यहाँको कृषि व्यवस्थापनमा, यहाँको पार्क व्यवस्थापनमा, यहाँको सिँचाइ व्यवस्थापनमा, यहाँको तटबन्ध निर्माणमा उहाँले गरेको योगदान, उहाँ नेकपा एमालेको नेता भएको हिसाबले गरेको योगदान। पूर्व अर्थमन्त्री हाम्रो आदरणीय नेता सुरेन्द्र पाण्डे अर्थमन्त्री हुँदा यहाँका बजेटहरू कति धेरै बजेट परे, तपाईँ यही बाटो जान्छ होला सायद भण्डाराको चेपाङ मार्ग। यो बाटो बन्यो भने पूर्व चितवनले कुन तहको फड्को मार्छ सम्झिनुहोस् त, सम्झिनुहोस् त। तपाईँको भण्डारा अथवा यो राप्ती नगरपालिका सेन्टर बन्छ, भरतपुर जस्तै अर्को सेन्टर कुन हुन्छ? यो राप्ती बन्छ। त्यस कारणले एमालेका हरेक नेताहरू, हरेक व्यक्तित्वहरू नेकपा एमालेसँग त्यो विकास र समृद्धिको एउटा अगुवाई गर्ने योजना छ। म त्यस कारणले युवाहरूलाई भन्न चाहन्छु, म सबै दिदीबहिनी दाजुभाइहरूलाई भन्न चाहन्छु, नेकपा एमालेलाई ल्याउनु भनेको देश बनाउनु हो। नेकपा एमालेलाई अगाडि ल्याउनु भनेको युवाहरूको सपना साकार पार्नु हो। नेकपा एमालेलाई अगाडि बढाउनु भनेको युवाहरूको समृद्धिको सपना साकार पार्ने, युवाहरूको स्वरोजगारको सपना साकार पार्ने, यो देशलाई सबल र समृद्ध बनाउने त्यो कुराको अगुवाई गर्नु हो। अरूलाई ल्याउनु भनेको देश बिगार्नु हो। हामी अहिले पछुताइरहेका छौँ, हामी पछुताइरहेका छौँ। कतिपय नगरपालिकाहरूमा अरू पार्टीका जनप्रतिनिधिहरू हुँदाखेरि अहिले जनता पछुताइरहनु भएको छ। त्यस कारणले मलाई विश्वास छ, अघिल्लो पटक राप्तीले जुन ऐतिहासिक फड्को हान्यो त्यसका थुप्रै कामहरू बाँकी छन्, थुप्रै योजनाहरू बाँकी छन्। ती योजनाहरूलाई पुरा गर्न अब प्रभाजी र दावा चाहिँ प्रभाजी र इमानजीको प्रतिनिधि बनेर गोविन्दजी र मेनकाजी आउँदै हुनुहुन्छ र उहाँको टिम आउँदैछ। सबै टिमलाई, सबै वडाहरूलाई समग्रमा सूर्य चिन्हमा मत हालेर सबैलाई जिताउनुहोस् र तपाईँहरूलाई समृद्ध राप्ती नगरपालिका प्राप्त हुनेछ। यही उद्घोष, यही अनुरोध र तपाईँहरूको सबैको सुख र समृद्धिको निम्ति नेकपा एमालेका उम्मेदवारहरूलाई विजयी गराउन अनुरोध गर्दै म आफ्ना यहाँहरू सबैलाई अग्रिम शुभकामना सहित म बिदा हुन चाहन्छु। धन्यवाद। लाल सलाम।
धन्यवाद अध्यक्ष कमरेडलाई।